नमस्ते, म जमन गुरुङ, आरबीएसके न्युज टिमको कार्यक्रम प्रस्तोता। हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूमाझ हामीले विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज हामी राजधानी काठमाडौँमा भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको 32औं आदिवासी दिवस 2083को सम्पूर्ण दृश्यहरू लिएर आएका छौँ। हजुरहरूले आफ्नो समय मिलाएर हेरिदिनुहोला। यसै गरी यति बेला देश विदेशमा भव्य र सभ्य रूपमा मनाइरहेको 32औं आदिवासी दिवसको शुभ अवसरमा म जमानसिंह गुरुङको व्यक्तिगत तर्फबाट साथै आरबीएसके न्युज टिम परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
अब बढ्नुहोस् बिस्तारो बिस्तारो।
यता माग्न यो चुप्दा। दसैँ दुई दिन मा फोन लाउने अनि योरी लाइन गाडी थान्दोजी लाइन क्या त दिनमा ओइ मुन ते बेला 30-40 वटा गाडी लो।
सुनालु सुनुवार।
सदस्य माननीय शरण राईज्यूलाई पनि मैले विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थापक महासचिव हाम्रो आदरणीय गुरु पनि हुनुहुन्छ। उहाँलाई नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट मैले विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले पूर्व मन्त्री तथा आदिवासी अभियन्ता श्री पूर्व महासचिव उहाँलाई मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री पासाङ शेर्पा पूर्व अध्यक्ष हुनुहुन्छ, मैले उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गृहमन्त्री हुनुभएको छ, पूर्व गृहमन्त्री पनि हो, मैले उहाँलाई पनि। जगत बहादुर बराम पूर्व अध्यक्ष, उहाँलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो निवर्तमान अध्यक्ष गेलजे लामा शेर्पाज्यूलाई पनि मैले अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री लक्की शेर्पा पूर्व सचिव, उहाँलाई पनि मैले आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। श्री बुद्ध घरती भुजेल निवर्तमान वरिष्ठ उपाध्यक्ष, उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निवर्तमान हामी सल्लाहकारतर्फ गयौँ, सल्लाहकार उहाँलाई मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। चन्द्र विक्रम अध्यक्ष इनोल्याक आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। श्री देव विश्व आदिवासी दिवस खास गरी प्राप्त उपलब्धि
सर नमस्कार नमस्कार।
उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सर हस्।
नमस्ते, हजुरले यति बेला देखिरहनु भएको छ राजधानी काठमाडौँमा भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको 32औं आदिवासी दिवसको सम्पूर्ण कार्यक्रमहरू। यति बेला हाम्रा सम्पूर्ण आदिवासीहरू स्वतःस्फूर्त रूपमा आफ्नो वेशभूषामा आफ्नो कला संस्कृति लिएर प्रस्तुत भएका छन्। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो कला संस्कृतिलाई चाहिँ यसै गरी सम्पूर्णले संरक्षण गरिदिनु होला, जगेर्ना गरिदिनु होला भन्दै सम्पूर्ण सहभागी सङ्घ संस्थाहरू समाजहरूलाई हृदयदेखिको हार्दिक धन्यवाद दिन चाहन्छौँ। हजुरले यति बेला देखिरहनु भएको छ सम्पूर्ण स्टलहरूमा सम्पूर्ण आदिवासीहरूको चाहिँ हाम्रो वेशभूषाहरू बिक्रीको लागि त्यसै गरी प्रदर्शनको लागि राखिएको छ। सम्पूर्णमा फेरि पनि धेरै धेरै धन्यवाद। हजुरहरूको यो विशेष सहभागिताले आजको यो 32औं आदिवासी दिवस भव्य रूपमा सफल भएको छ। हजुरहरूलाई मुरी मुरी धन्यवाद। हस्त, नमस्कार।
हाम्रो र्याली अझै आएको जस्तो लाग्छ मलाई, आइरहेको हलभित्र प्रवेश गराइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग अरू थुप्रै हुनुहुन्छ आसन ग्रहण गर्नको निमित्त। विदेशबाट पनि हाम्रो माझमा हाम्रो कार्यक्रमलाई हेर्न बुझ्नको लागि आउनुभएको छ। उहाँहरूलाई पनि मैले सबैजनालाई एका स्थानमा एकमुष्ट मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। खास गरी हामी माझमा बङ्गलादेशबाट आउनुभएको छ। मैले कता राखेँ, हामी भन्ने गर्छौँ यस देशका आधा जनसमुदाय, आधा जनसङ्ख्या, सरकारी तथ्याङ्क आफ्नो छ, तर हामी नेपालमा भएका आदिवासीहरू 50% यस देशका आदिवासीहरू, यस देशका मूलवासीहरू, जसको हाम्रो आफ्नो पहिचान, आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो धर्म, संस्कार, संस्कृति, अग्रजलाई सम्मान गर्छौँ, यो धरतीलाई सम्मान गर्छौँ। त्यस कारणले हामी आदिवासी। हाम्रो दायाँ र बायाँतर्फ हेर्नुभयो यहाँहरूले, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु त्यो दुईटा कुरा आज अगस्त 9 संसारभरिका आदिवासीहरू एक ठाउँ भएर साझा प्रतिबद्धता गरेको दिन, पहिचान, आफ्नो धर्म, भाषा, संस्कार, संस्कृतिको निमित्त एक ठाउँमा जुटेर युनाइटेड नेसनले, संयुक्त राष्ट्र सङ्घले आजकै दिनलाई त्यो एउटा मान्यता दिएको, त्यो एउटा महान दिन जसमा हाम्रो भूगोलसँग सम्बन्धित रहेको कुरा, हाम्रो भाषासँग, हाम्रो संस्कारसँग, हाम्रो संस्कृतिसँग, हाम्रो पहिचानसँग हामीलाई एक ठाउँमा ल्याएको दिन अथवा हामी साझा उभिएको दिन एउटा। र हामी नेपालको सन्दर्भमा पनि आदिवासीहरू भिन्न भिन्न छैन, आदिवासीहरूमा विविधता छ, भूगोलमा विविधता छ, संस्कारमा विविधता छ, पहिचानमा विविधता छ, संस्कृतिमा विविधता छ, तर आदिवासीहरू विचारमा, आदिवासीपनमा, आदिवासीवादमा एक ठाउँमा छन् भन्ने सन्देश दिनको लागि पनि खास गरी आजको यो कार्यक्रम हामीले नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषद् सचिवालयले काठमाडौँको खुला मञ्चमा गर्ने हामीले घोषणा गर्यौँ। पहिलो कुरा यो हो, हामी टुक्रे टुक्रे हाम्रा मुभमेन्टहरू, टुक्रा टुक्रे आन्दोलनहरू, खास गरी आदिवासीका विगतका इतिहास हेऱ्यौँ भने राष्ट्रसँग, नेपाल सरकारसँग हामीले चाहिँ एउटा शक्तिको रूपमा हामीले ककस बनाउँदै गर्दाखेरिबाट लिएर आजसम्मको स्थिति, नेपाल सरकार एउटा पक्ष, एउटा पक्ष आदिवासी जनजाति महासंघ एउटा त्यो शक्ति बिचमा हामीलाई हाम्रै कारणले छिन्न भिन्न थोरै केही कमजोर बनाएको पक्कै हो। त्यसलाई हामीले आत्मसात गरेर यसलाई हामीले सुधार गरेर अहिले हामीले साझा मञ्चमा यस देशका मानेका छैनौँ। 50% आदिवासीहरूको यहाँ प्रतिनिधित्वमूलक अहिले हामीले यहाँ नेपाल आदिवासी जनजाति महासंघले यहाँ कार्यक्रम गर्दैछ। एक यसो मानेमा एउटा चाहिँ हामी सामूहिकतामा एक ठाउँ छौँ। हामीलाई लडाएर, हामीलाई विभाजन गरेर, हामीलाई चाहिँ यो त्यो बहाना राजनीतिक पार्टीको पिल्ला भिराएर जसरी पनि हामीलाई टुक्र्याइयो, हामीलाई अलग्याइयो। अब हामी त्यसो गर्दैनौँ। आदिवासीको सन्दर्भमा, पहिचानको सन्दर्भमा, आदिवासीवादको सन्दर्भमा हामी एक ठाउँ उभिन्छौँ। यो पहिला कुरा हो। दोस्रो कुरा, हामीले संविधान सभा हुँदै नेपालमा यत्रा उपलब्धिहरू भएका छन्। लाग्यो के हुँदैछ त यो? त्यस कारणले गर्दाखेरि अहिलेको सन्देश पनि प्राप्त उपलब्धिहरूको रक्षा हामीले गर्नुपर्छ। दायाँ बायाँ गर्न मिल्दैन। जो सुकै सरकार आए पनि, जसको सुकै सरकार बने पनि। त्यस कारणले हाम्रो यो दोस्रो सन्देश हामी यो दिन चाहन्छौँ आज। र यतापट्टिका साथीहरूले, स्वयंसेवक साथीहरूले सम्माननीयज्यूको आगमन भएको छ। म
सबै सम्पूर्ण तमाम आदरणीय माननीय अतिथिगण र अगाडि रहनुभएका पत्रकार, प्राविधिक मित्रहरू, सुरक्षाकर्मीहरू, कलाकारहरू, विभिन्न आदिवासी जनजाति सङ्घ सङ्गठनबाट पाल्नुभएका विश्वभरका आदिवासी जनजातिहरूको संस्कृति, अधिकार र प्राप्त उपलब्धिहरूको संरक्षण र प्रवर्धन गर्न प्रत्येक वर्ष अगस्त 9 मा विभिन्न कार्यक्रमहरू गरी मनाउँदै आइरहेका छन्। सदाय चाहिँ यस वर्ष पनि नेपाल आदिवासी जनजाति महासंघ, Nepal Federation of Indigenous Nationalities अथवा नेफिन मातहतका प्रदेश, जिल्ला, स्थानीय तहले विभिन्न कार्यक्रम गरी यो दिवस आज देशैभरि मनाइरहेका छन्। नेपालीहरू आज संसारका जुन जुन देशमा भए पनि नेपाल आदिवासी जनता आदिवासीहरूको तर्फबाट हामी सबैलाई व्यवहारको विरुद्धमा एकबद्धता जाहेर गर्दै विश्व सम्बन्ध र भ्रातृत्वको विकास, आवश्यक सम्पर्क एवं सम्बन्धको विस्तार गर्न मानवाधिकारको उद्देश्य लिएर स्थापित नेपालका आदिवासीहरूको सशक्त सङ्गठन हो। भाषा, धर्म, संस्कृतिको सहअस्तित्वको पहिचानलाई सबै पक्षले स्वीकार गर्ने।
धन्यवाद, धन्यवाद यहाँहरूलाई, धन्यवाद, धन्यवाद। डिग्रे वा झाँक्रीलाई मैले तयारी अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। बोम्बो टोलीलाई सम्मान व्यक्त गर्दै म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, मन्तव्यतर्फ लिएर जान चाहन्छु। धन्यवाद, धन्यवाद यहाँहरूलाई। अब मैले यो 32औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा राजनीतिक दलका आदरणीय व्यक्तित्वहरूलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु।
निरपेक्ष राज्य पनि बनेकै छ। हामीले भन्दै आयौँ, नीति निर्माण गर्ने ठाउँमा, त्यो कार्यान्वयन गर्ने ठाउँमा आदिवासी जनजातिहरूको पहुँच नभएको कारणले गर्दाखेरि, उनीहरूको प्रतिनिधित्व नभएको कारणले गर्दाखेरि हामी सदियौँदेखि बहिष्करणमा पऱ्यौँ, हामी पछाडियौँ।
लगायत सबैजनालाई जोजोलोपा नमस्कार। सर्वप्रथम आज आदिवासी दिवसको यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। आदिवासी दिवस मनाइरहँदाखेरि आजको यो दिवसले सन्देश सँगसँगै आगामी दिनमा पनि नेपालमा आदिवासी जनजातिको अधिकारको सुनिश्चिततासँगै न्याय, समता र समावेशितामा आधारित समाज निर्माणमा टेवा पुगोस् र सबैजनाको यसमा।
धन्यवाद, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म यहाँहरूलाई फेरि पनि यहाँहरूलाई मैले स्टेजमा समय दिने बाचा गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग अहिले नृत्य प्रस्तुत गर्ने बाँकी नै छ हामीसँग अहिले यहाँ। हामीले यो त एउटा सुरुमा स्वागत।
माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि।
धन्यवाद, धन्यवाद। मञ्चमा हाम्रो सचिवालयका साथीहरूले, नास्ताको जिम्मेवारी लिने साथीहरूले कृपया मञ्चमा नास्ता लिएर आइदिनु हुन अनुरोध गर्छु। नास्ता।
ल यहाँहरूलाई धन्यवाद छ।
पुइङायको भिखाङखरुना सखान द्या। अभयपुर दोलोखा सिन्धुङा रामेछाप थम्बोडाङ दोधाते पाली। हो आहा थम्बोडाङ दोधाते पाली, थम्बोडाङ दोधाते पाली। हे कंकर पोखर दुङ्गलगा थम्बोडाङ दोधाते पाली। कंकर पोखर दुङ्गलगा थम्बोडाङ दोधाते पाली। लै लै कंकर पोखर दुङ्गलगा थम्बोडाङ दोधाते पाली। कंकर पोखर दुङ्गलगा थम्बोडाङ दोधाते पाली। हो आहा किरातेश्वर महादेव भूम्याङा भीमसेन सोखो मोदो आजा क्रासी। अरे हो आहा।
हामी भोले समाज काठमाडौँको विशेष व्यवस्थापन र सम्पूर्ण मगरहरूको तर्फबाट यो दिग्रे नाच प्रस्तुत भइरहेको छ। र अहिले हामी तपाईँले देखिरहनु भएको यो वेशभूषा तपाईँको हातले बनाएका पुरै अब ह्यान्डमेड हो है। त्यसै हाम्रो पुर्खाहरू अहिलेको हाम्रो आधुनिक यो हाम्रो अहिलेको कपडाहरू आउनुभन्दा अगाडि यस्तै कपडा लगाएर चाहिँ नाच्थे है, गाउँमा चाहिँ रमाइलो गर्थे। त्यही नै प्रस्तुति चाहिँ अहिले दिग्रे नाच चाहिँ यसको पनि 22 चाला हुन्छ। यो हातमा अथवा खुट्टामा बजाउने पैजन भन्छ भने टाउकोमा बजाउने धुनी मादल भन्छ। यसरी विविध मौलिक बाजासहित चाहिँ नाच्ने यो नाचले चाहिँ दिग्रे नाच भनिन्छ। तपाईँको यहाँहरूको माझमा हामी सम्पूर्ण मगरहरूको तर्फबाट दिग्रे नाचको प्रस्तुति। Thank you. र यो अहिले तपाईँको नाचिरहेको यो चाला भनेको ढोक दिने चाला हो। सबैलाई चाहिँ तपाईँको यहाँ नाचिरहेको जमिन थर्कीलाई ढोक दिने र अन्य दर्शकहरूलाई पनि ढोक दिने चाला यहाँ चाहिँ नाचिराख्नु भएको छ हाम्रो कलाकारहरू।
अर्को टोली चढ्नुहोस् माथि, अर्को टोली चढ्नुहोस्।
बुढीबाट चाहिँ यसरी नै चाहिँ तपाईँको उपचार पद्धतिमा चाहिँ सहभागी हुने यो अत्यन्तै मौलिक र पुर्खौँ पुर्खादेखि चलिरहेको आदिवासी चाहिँ हाम्रो यो झाँक्री नाच अहिले यहाँ प्रस्तुत हुँदैछ। र अथार मगरा क्षेत्रमा यो विभिन्न बारमा विभिन्न चाहिँ औँसी पूर्णिमा र यसरी नै झाँक्रीहरू चाहिँ जम्मा भएर झाँक्री मेला लाग्छ र बिरामीहरूलाई चाहिँ झारफुक गर्ने यस्तै विधि प्रक्रियाबाट हुन्छ। र यो एउटा सानो टेलर मात्र हो।
यसको चाहिँ अध्ययन गरेपछि मात्र बल्ल चाहिँ कसरी यो झाँक्री नाच हुँदो रहेछ, कसरी चाहिँ नाच्दो रहेछ, यसको चाहिँ विधिहरू के रहेछ भन्ने कुरा थाहा हुन्छ। यो अति नै मौलिक, सबैभन्दा मौलिक चाहिँ नाच हो। त्यसैले हामी तपाईँहरूको अगाडि यहाँ नेपाल मगर सङ्घ पूर्व काठमाडौँ समितिको तर्फबाट यो झाँक्री नाच प्रस्तुति भइरहेको छ। यहाँ हाम्रो झाँक्रीहरू कुनै यहाँ नक्कली झाँक्रीहरू होइन, उहाँहरू चाहिँ ओरिजिनल झाँक्री हुन् है। हाम्रो पुर्खाहरू जसरी यसरी झाँक्री नाच्नु भएको थियो त्यसरी।
धन्यवाद, धन्यवाद। त्यसपछि सुरेल तयारी अवस्थामा रहनुहोला। मञ्चमा माइक पुर्याइदिनु होला, एउटा दुईटा इलेक्ट्रिसियन साथीहरूले मञ्चमा माइक प्यानल डिस्कसनको लागि। ल ल, धन्यवाद, धन्यवाद। सुनुवार सेवा समितिलाई धन्यवाद।
ल, यहाँहरूलाई धन्यवाद छ।
राजा दुर्जान्यौ त कसो पनि दिउँ त पहिले चरण चोटैमा। होला र यसै माया जाला पहिले चोटैमा।
बिहानी पाखाको त छुलाकिनी खामा घाम लाग्यो खमास्ते लाग्यो खमास्ते।
बाघको त जुलकाने
बत्तीसौँ दिवसमा भेला हुने जनजातिहरूलाई सबैलाई नमस्ते, नमस्ते।
होला र यसै माया
तामाङ समुदायको स्याब्रु नाचको लागि आउनु होला है यस पछाडि।
छैन हाँडी खोला बरिदाना।
होइन, लगातार दिन्छु क्या, लगातार। अब कसलाई दिने मैले? लगातार दिन्छु।
ठुलो गैरी तिमी हामी
त्यही त नि, यहाँ छ त। लगातार दिन्छु कि म। यस पछाडि माझी समुदाय रेडी भएर बसिदिनु होला। माझी समुदायको प्रस्तुतिको लागि रेडी भएर बसिदिनु होला। माझी समुदायपछि याक्खा।
हुक्का गुरगुर हुक्का गुरगुर खाए बारीर बुढा, पाछो पाछो बेराचे पाछो पाछो बेराचे, आज कालेर छोरा हायरे कली जुगेर खेल, हायरे कली जुगेर खेल, देख कली जुगेर खेल।
माझी समुदाय रेडी भइदिनु होला। माझी समुदायको ट्र्याक रेडी गरिदिनु होला। राजवंशी समुदायलाई धन्यवाद, उहाँले आफ्नो प्रस्तुति अब बन्द समापन गरिदिनु होला।
रामसाइला जनमादल कहाँ बज्यो सुनकोशी किनारैमा, रामसाइला सुनकोशी किनारैमा, सुनकोशी किनारैमा, रामसाइला जेठी सासु टिका लगाइदेऊ माझै निधारैमा।
यस पछाडि गुरुङ, गुरुङ पछाडि वालुङ।
नमस्कार, हामी चाहिँ याक्खा।
कि चार किराँत मध्येमा राई, लिम्बू, याक्खा, सुनुवार हामीलाई चाहिँ पालोमा चाहिँ एकदमै उपेक्षित गरिएको छ। यसको मूल्याङ्कन राम्रोसँग हुनेछ र हाम्रो चाहिँ प्रस्तुति सुरु हुन्छ। धन्यवाद।
यता माइक काट्दै हुन्थ्यो। गुरुङको ट्र्याक पनि रेडी गर्दै गर्नु होला है। यता माइक। धन्यवाद। नृत्य लिएर आउनु होला। समुदायको।
हे राक्सिलो हाङ बेरती तुङचु गदरे, राक्सिलो हाङ बेरती तुङचु गदरे, निक्तो मारो सर पेङछे ल्याङसैया चमनरे, निक्तो मारो सर पेङछे ल्याङसैया चमनरे।
ए किमगाने दाजुको तयुले नाला, किमगाने दाजुको तयुले नाला, नाम्चीमा तो नाङ्कुसे मनारी ताङ आमाला, नाम्चीमा तो नाङ्कुसे मनारी ताङ आमाला।
याक्थुङ चुमलिङ राई रेडी भएर बस्दिनु होला है। हाम्रो कुटुम्ब ब्यान्डको अत्यन्त उत्कृष्ट प्रस्तुति रहेको छ। सम्पूर्ण जनसमुदायलाई एकछिन धैर्य गरेर बस्दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस पछाडि गुरुङ समुदायको ट्र्याक रेडी छ भने गुरुङ समुदाय आइदिनु होला है। ट्र्याक रेडी छ भने मैले यो अघि नै बोलाएको हो, उहाँहरूको ट्र्याक रेडी नभएर हो, आइदिनु होला। ट्र्याक रेडी छ। यस पछाडि गुरुङको।
डाक्टर एक राणा हुनुहुन्छ, वर्ल्ड ब्याङ्कको कन्सल्टेन्ट, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी डाक्टर सोम धिमाल हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी डाक्टर पासाङ शेर्पा, जो टियुका समाजशास्त्र संकायका प्रमुख पनि हुनुहुन्छ, म पासाङ शेर्पाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी डाक्टर पासाङ डोल्माज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल सरकार रेड कार्यान्वयन केन्द्रका प्रमुख नवराज पुडासैनीज्यू हामीमाझ हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अधिवक्ता डिचेन शेर्पा, डिचेन लामा हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अध्येता छेवाङ भुन्छोक गुरुङ हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन।
Leaders, they are teachers and partners whose knowledge can guide better decisions for people, for nature and heritage. The United Nations has declared 2026 as the International Year of Rangelands and Pastoralists. Mongolia is the champion in this effort. The Food and Agriculture Organization leads this globally with UNESCO as a close partner. This year reminds us that rangelands cover more than half of the earth that we live on. It also reminds us that the pastoralist communities support the lives of hundreds and millions of people. Many of these communities are indigenous peoples. Their movement, seasonal migration, and knowledge of the land are living heritage. UNESCO supports this year through our work on living heritage. In 2023, transhumance was added to UNESCO's representative list of intangible cultural heritage of humanity. Transhumance means the season where people move around and with their livestock. It is not a practice of the past. It is alive. It's also alive here in Nepal. It carries knowledge about land, water, animals, and climate. It shows us that heritage and nature are closely linked. When we protect one, we help to protect the other. Here in Nepal, we see it clearly. I had the privilege myself to visit Thame in Sagarmatha, where I've seen how the Sherpa community that just danced for us also use their traditional knowledge to protect themselves, but also see this indigenous knowledge as part of their identity and things that needs to be preserved. UNESCO works closely with the Ministry of Culture, Tourism and Civil Aviation to document These practices all across the country. We will reach out to 17 indigenous communities all around the country. Indigenous peoples, and especially young people, are playing an important role to document and confirm their own heritage. It is theirs to define, it's theirs to protect. The same connection between people, nature, and heritage is also visible in Nepal's conservation story. We have learned that Nepal has 429 tigers, and the number of tigers are increasing. Nepal is one of the few countries that has helped reverse the decline of this species. But this success did not happen only by protected areas. It also is because indigenous communities have played an important role to preserve and to make their habitat once again a place where they can live. Indigenous knowledge communities and actions have helped people, and tigers in this case, to live side by side, and their role must be recognized. Protecting heritage goes hand in hand with protecting nature. And this can only happen when we listen to the voices of indigenous people. We must listen with respect, we must share their ideas, and make sure that the young generation is part of it.
जनजाति दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू सबैलाई 32औं विश्व आदिवासी दिवसका अवसरमा म मेरो पार्टी नेपाली कम्युनिस्ट पार्टी, यससँग आबद्ध सम्पूर्ण आदिवासी जनजाति सङ्गठनहरू र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र आयोजक साथीहरूलाई हामीलाई यहाँ निमन्त्रणा गरेर मन्तव्य समेत शुभकामना मन्तव्य समेत राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। विश्व आदिवासी दिवस यो विश्वभरिका आदिवासीहरूको महाअञ्चाड हो। अगस्त 9 यो दिनलाई आज विश्वभरिका आदिवासीहरूले Honoring the Indigenous Midwives, Safeguarding Life and Well-being यो नाराका साथ संसारभरि भव्य रूपमा मनाइरहेका छन्। यो आदिवासी नेपाल आदिवासी जनजाति महासङ्घको एउटा संस्थापकको हैसियतले हेर्दाखेरि आज म विशेष हर्षित र गौरवान्वित छु। मलाई त्यस्तै हर्ष लागिरहेको छ जस्तो हर्ष एउटा बगैँचालाई आफूले रोपेको फुल ठुलो भएर ढकमक फुल्दाखेरि लाग्दछ। आजभन्दा 35-36 वर्ष अगाडि रोपेको हामीले एउटा सानो बिरुवा आज यति ठुलो भएको छ। यो सबै तपाईँ हामी सबैको सङ्घर्षको प्रतिफल हो। आदरणीय सम्पूर्ण आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरू, तर हाम्रो उपलब्धि यति मात्रै छैन। यो बिचमा हामीले थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हामीले पायौँ। आदिवासी जनजाति आयोग एउटा संवैधानिक निकाय पनि हामीले पाएका छौँ। तर अझै हामीले आदिवासी जनजाति मन्त्रालय पाउन छ। उर्दू जातिहरूको पहिचानको आधारमा सङ्घीय एकाइहरूको नामाकरण अझै भएको छैन। हामीले जातीय पहिचानको आधारमा सङ्घीय एकाइको नाम हुनुपर्छ, अधिकार हुनुपर्छ भनेका थियौँ, त्यो भएको छैन। खोला टोलाको नाममा, डाँडा काँडा हिमालको नाममा सङ्घीय एकाइ प्रदेशहरूको नामाकरण भएको छ। हामी सोध्न चाहन्छौँ, के डाँडा काँडा खोला नालाले पहिचान खोजेका थिए? तिनले अधिकार खोजेका थिए? बाघ निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाको बागमती अञ्चल गणतन्त्र आइसकेपछि बागमती प्रदेश, कोशी अञ्चल कोशी प्रदेश, हामीले यही खोजेका थियौँ? होइन। त्यसैले हाम्रो सङ्घर्ष जारी छ। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी यति बेला सङ्घीयतामाथि पनि खतराका काला बादलहरू मडारिरहेका छन्। सङ्घीयतामाथि, पहिचानका सवालमाथि, समावेशिताको समावेशी प्रतिको सवालमाथि पनि खतराका काला बादलहरू मडारिरहेका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेजीको कुरा उठ्छ, पटक पटक खारेजीको कुरा उठ्छ, कहिले पुनर्संरचना भनिन्छ। यो प्रतिष्ठानमाथि डेमोक्लिसको तलवार झुन्डिरहेको छ। त्यस कारणले तपाईँ हाम्रो सङ्घर्ष जारी छ, जारी राख्नुपर्छ। हामी नाचगान गर्ने बेलामा, हाम्रा चाडबाड मनाउने बेलामा हजारौँको सङ्ख्यामा जम्मा हुन्छौँ, यो टुँडिखेल भरिन्छ, सडक जाम हुन्छ। तर हाम्रो हक अधिकार माग्ने बेलामा हामी कति मान्छे आउँछौँ? हो, मेरो प्रश्न त्यहाँनिर छ। म यो भनिरहेको छैन कि हामीले चाडबाड मान्नु हुँदैन, नाचगान गर्नु हुँदैन, तर म के भन्न चाहन्छु भने त्यसको साथसाथै मुख्य गरी राजनैतिक अधिकार, जातीय पहिचान।
यक्व यक्व सुभाय् देछानाच्वना। मलाई छ्या धाःसा जि न्ह्याबलें खनाच्वना दाइन सार्वजनिक कार्यक्रमय् ल टंक जो दाइ त जी इना सुभाय् देछानाच्वना। फेरि उहाँले जल खुवाइराख्नु भएको संयोगले म आफू पनि जलस्रोत मन्त्री भएकोले गर्दा यो सत्कर्म पनि होला। अब कतिको जलस्रोत बचाउन सकिन्छ, तपाईँ हामी सबै मिलेर जल, जमिन, जङ्गल बचाउनु छ। कार्यक्रमका अध्यक्ष महोदय, मेरो अनन्य मित्र सिन्धुपाल्चोकका निमा लामाज्यू, प्रमुख अतिथि सम्मान्य उपराष्ट्रपतिज्यू, मान्यज्यूहरू, आदिवासी जनजाति समुदायका अग्रज, अभियन्ता तथा युवा साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा जोजलपा, फ्याफुल्ला, झोर्ले, जैदो, क्षयजलो, सेवा धोक, सेवा नाम, नमसेवल, होर्से, गोर लगैसी, सेवायो, बन्दगी, तासिदले, सेवा हौवा, समुन्ना, सेवारो, खामरी, राम राम, नमस्कार भन्न चाहन्छु। सर्वप्रथम 32औं विश्व आदिवासी जनजाति दिवसको अवसरमा हामी सबैलाई बधाई तथा हार्दिक शुभकामना छ। आदिवासी जनजातिको भाषा, संस्कृति, सम्पदा, सिप, अधिकारको रक्षा र सम्वर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु हुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। आजको दिन केवल उत्सव मनाउने दिन मात्र होइन, यो हाम्रो इतिहास सम्झने, सङ्घर्षको समीक्षा गर्ने र प्राप्त अधिकारहरूको रक्षा गर्दै आगामी पुस्ताको भविष्य सुनिश्चित गर्न सङ्कल्प गर्ने दिन पनि रहेको विषय आजको यस महत्त्वपूर्ण क्षणमा म निवेदन गर्न चाहन्छु। आफ्नो भाषा, संस्कृति, सम्पदा, पहिचान, परम्परा, सिप र आत्मसम्मानको संरक्षणका लागि हामीले पुस्तौँदेखि आवाज उठाउँदै आएका छौँ। ती आवाजको सुनवाई पनि भएका छन्, यद्यपि पर्याप्त भने भएको छैन। आफ्नो पहिचानको रक्षार्थ हाम्रो आवाज सधैँ बुलन्द भइरहेको निवेदन गर्दछु। नेपालको संविधानले समानुपातिक समावेशिता, सामाजिक न्याय, भाषा, संस्कृति र पहिचानका क्षेत्रमा अधिकार सुनिश्चित गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरचनाले राज्यका निकायहरूमा विविध समुदायको प्रतिनिधित्व गर्न ढोका पनि खोलेको सन्दर्भ यस अवसरमा म स्मरण गर्न चाहन्छु। वर्तमान सरकारले सभ्यता, संस्कृति, जैविक विविधता र मानव अस्तित्वलाई अत्यन्तै महत्त्व दिँदै वार्षिक नीति तथा कार्यक्रम तथा बजेटमा समेत सम्बोधन गरेको सन्दर्भ जोड्न चाहन्छु। सरकारले धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा सामाजिक महत्त्व एवं आदिवासी समुदाय, परम्परागत सिप र आध्यात्मिक मूल्यलाई राष्ट्रिय सम्पदाका रूपमा संरक्षण गरी आगामी पुस्ताका लागि जोगाउने प्रण समेत गरिएको विषय म यस गौरवमय कार्यक्रममा पुनः स्मरण गराउन चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आजको यस ऐतिहासिक क्षणमा हामीले आफूलाई प्रश्न वा आत्मसमीक्षा गर्नुपर्ने पनि भएको छ। के प्राप्त गरेको अधिकारलाई हामीले संस्थागत गर्न सकेका छौँ त? यदि अधिकारलाई संस्थागत गरिएन भने त्यो पुस्तान्तरण हुन सक्दैन। नयाँ पुस्तालाई आफ्नो इतिहास, भाषा, संस्कृति, सम्पदा, सिप र अधिकारबारे सचेत बनाउन सकेनौँ भने हाम्रो पहिचान क्रमशः कमजोर हुँदै जानेछ। त्यसैले आजको आवश्यकता अधिकार थप्ने मात्र होइन, प्राप्त अधिकारको संरक्षण, कार्यान्वयन र संस्थागत गर्नु पनि रहेको म निवेदन गर्दछु। हामीले अब अधिकारलाई अवसरसँग जोड्नुपर्छ। हाम्रा सम्पदा सङ्ग्रहालयमा राख्ने मात्र होइन, जीवन्त प्रयोगको माध्यम हुनुपर्छ। हाम्रो संस्कृति केवल पर्वमा प्रदर्शन गर्ने होइन, हाम्रो पहिचान र अर्थतन्त्रसँग जोडिएको शक्ति बन्नुपर्छ। हाम्रो परम्परागत सिप र ज्ञान इतिहास मात्र होइन, भोलिको दिगो विकासका लागि महत्त्वपूर्ण स्रोत बन्नुपर्छ। परम्परामा आधारित हाम्रो ज्ञान र सिपलाई विज्ञान तथा प्रविधिसँग जोड्दै नयाँ पुस्तामा हस्तान्तरण गर्न सक्नुपर्छ। हाम्रो जीवनशैली नै संस्कृति प्रेमी हुनुपर्छ ताकि सन्ततिले पनि गर्वका साथ आत्मसात गर्न सकुन्। हाम्रा भाषा, संस्कार, परम्परा, मौलिक कला र अमूर्त सांस्कृतिक सम्पदा हाम्रो समुदायका पहिचान मात्र होइनन्, यी राष्ट्रका अमूल्य धरोहर हुन्। तिनको संरक्षण, सम्वर्धन र पुस्तान्तरण गर्नु हामी सबैको साझा कर्तव्य हो। अन्त्यमा नेपालको शक्ति यहाँको विविधतामा छ। हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म फैलिएको हाम्रो।
विशेष गरी हाम्रा पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। जय नेपाल। आज मैले यहाँनिर भन्नै पर्ने हुन्छ, कार्यकारी निकायबाट।
माननीय मन्त्रीहरू, संघीय संसदका माननीय सदस्यहरू, प्रदेश सभाका माननीय सदस्यहरू, युनेस्को नेपालका प्रमुख, संवैधानिक आयोगका प्रमुख एवं प्रतिनिधिहरू, काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, आदिवासी जनजातिका पुजारी तथा लामा गुरुहरू, विशिष्ट अतिथिहरू, मूल आयोजक समितिका सदस्यहरू, आदिवासी जनजाति समुदायका प्रतिनिधिहरू, युवा, महिला, बुद्धिजीवी, पेसाकर्मी, कलाकारहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीहरू, भद्र महिला तथा सज्जनवृन्द, आज 32औं विश्व आदिवासी दिवसको अवसरमा यस समारोहमा उपस्थित महानुभावहरू तथा स्वदेश र विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण आदिवासी जनजाति दिदीबहिनी तथा भाइ बहिनी दाजुभाइहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। संयुक्त राष्ट्र सङ्घले प्रत्येक वर्ष अगस्त 9 लाई विश्व आदिवासी दिवसका रूपमा मनाउँदै आएको छ। यस दिवसले विश्वभरका आदिवासी जनजातिहरूको अधिकार, पहिचान र योगदानलाई सम्मान गर्ने अवसर प्रदान गर्दछ। यसै सन्दर्भमा नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषद सचिवालयद्वारा आयोजना गरिएको यो समारोह ऐतिहासिक महत्त्व बोकेको छ। महासंघले यस वर्षको आदिवासी दिवस प्राप्त अधिकार रक्षा आजको आवश्यकता, पहिचान सहितको समावेशी र न्यायपूर्ण नेपाल निर्माणमा हाम्रो साझा प्रतिबद्धता मूल नारासहित मनाउँदैछ। यसभित्र संविधानमा प्राप्त अधिकारको रक्षा, ठोस कार्यान्वयन, पहिचान सहितको समृद्ध र विकसित नेपाल निर्माणमा आदिवासी जनजाति समुदायको प्रतिबद्धता अभिव्यक्त छ। नेपालका आदिवासी जनजातिहरूले आफ्नो इतिहास, सभ्यता, ज्ञान, सिप तथा सांस्कृतिक सम्पदाको संरक्षणमा निरन्तर योगदान पुर्याउँदै आएका छन्। मौलिक भाषा, कला, संस्कृति र ज्ञानहरूको संरक्षणमा महासभाको भूमिका विशेष महत्त्व राख्दछ। आजको सन्दर्भमा युवा पुस्तालाई आफ्नै परम्परा र संस्कृतिप्रति जिम्मेवार बनाउन महासंघले अग्रसरता लिनु आवश्यक छ। यस समारोहमा प्रस्तुत गरिएका मौलिक सांस्कृतिक झाँकी, रैथाने नृत्य तथा कलाहरूले सामाजिक समावेशीकरण, सांस्कृतिक विविधताको सम्मान र राष्ट्रिय एकतालाई बलियो बनाउने अवसर प्रदान गरेको मैले विश्वास लिएको छु। भद्र महिला तथा सज्जनवृन्द, नेपालको संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतालाई आत्मसात गर्दै विविधता बीचको एकता, सामाजिक सद्भाव र सहिष्णुताको संरक्षण गर्ने सङ्कल्प लिएको छ। संविधानले वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक तथा लैङ्गिक विभेदको अन्त्य गर्दै आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने लक्ष्य राखेको छ। समावेशी लोकतन्त्र, सामाजिक न्याय तथा समान अवसरको मर्म हाम्रो संविधानको मूल मर्म हो।
यस अनुरूप हामी सबैले हातेमालो गर्दै अघि बढ्न सक्नुपर्दछ। नेपालका परिवर्तनकारी आन्दोलनहरूमा आदिवासी जनजातिहरूको योगदान र बलिदानको ठूलो हिस्सा छ। समावेशी लोकतन्त्र, गणतन्त्र र सङ्घीयताको स्थापना आदिवासी जनजातिहरूको अधिकार प्राप्तिको सङ्घर्षसँग गहिरो रूपमा जोडिएको छ। संविधानले आदिवासी जनजाति लगायत सम्पूर्ण उपेक्षित, उत्पीडित र सीमान्तकृत समुदायका अधिकारलाई सुनिश्चित गरेकोले यसको व्यवहारिक कार्यान्वयन आजको आवश्यकता हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्दै अघि बढ्न सके मुलुकले हरेक क्षेत्रमा सकारात्मक फड्को मार्न सक्छ। यसतर्फ सबैको ध्यान केन्द्रित हुन जरुरी छ। समावेशिता केवल नारामा सीमित नभई राज्यका नीति, योजना, स्रोत र साधनमा समान पहुँचको रूपमा देखिनु पर्दछ। शिक्षा, स्वास्थ्य, रोजगारी तथा निर्णय प्रक्रियाका हरेक तहमा आदिवासी जनजाति लगायत सम्पूर्ण उत्पीडित, उपेक्षित एवं सीमान्तकृत समुदायको समानुपातिक प्रतिनिधित्वलाई अझ सुदृढ गर्दै लैजानु पर्दछ। भद्र महिला तथा सज्जनवृन्द, आदिवासी समुदायसँग प्रकृतिसँग मिलेर बाँच्ने अनमोल परम्परागत ज्ञान, सिप र संस्कृति छ। जलवायु परिवर्तन र वातावरणीय सन्तुलनका लागि यो ज्ञान आज विश्वकै लागि अनुकरणीय बनेको छ। नयाँ पुस्ताले आफ्नो भाषा, संस्कृति र मौलिकतालाई जोगाउँदै शिक्षा, विज्ञान र प्रविधिको प्रयोग मार्फत अगाडि बढ्नु पर्दछ। सबै जात, जाति, वर्ग र समुदायको साझा प्रयासबाट मात्र नेपाल सुन्दर, शान्त र उन्नत बन्न सक्छ। विश्व आदिवासी दिवसले सबैलाई सह अस्तित्व, न्याय र समतामूलक समाज निर्माणका लागि थप ऊर्जा प्रदान गरोस्। 32औं विश्व आदिवासी।
प्रमुख प्रतिपक्ष दलको नेता मान्यज्यू लगायतलाई भीष्म आङदेम्बे ज्यूलाई पनि मैले मायाको चिनो ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय मन्त्री विराज भक्त श्रेष्ठज्यूलाई पनि मैले मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। त्यसै गरी काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर साहब सुनिता डङ्गोलजीलाई पनि मैले मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग सँगै उपमहासचिव, हाम्रो उपमहासचिव गणेश कुमाल मैले मञ्चमा निम्त्याउन चाहन्छु। अबको सांस्कृतिक कार्यक्रम हाम्रो जति पनि कार्यक्रम हुन्छ हाम्रो उपमहासचिव गणेश कुमालजीले सञ्चालन गर्नुहुनेछ भनेर मलाई थाहा छ। सञ्चालनको क्रममा अलिकति तलमाथि मर्यादा क्रम मिचिन गएको छ। यहाँहरूलाई कृपया सहज रूपमा ग्रहण गरिदिनुको लागि अनुरोध गरेर म महासचिव नेपाल आदिवासी जनजाति महासंघ विमल सारू मगर यहाँहरूबाट म बिदा हुन्छु। जोरले अभिवादन।
दिवसको यो मूल समारोहमा उपस्थित हुनुभएर प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका सम्माननीय उपराष्ट्रपतिज्यू लगायत उपस्थित हुनुभएका प्रतिनिधि सभाका प्रमुख प्रतिपक्षी दलको नेता मान्य मन्त्रीज्यू र यहाँ उपस्थित हुनुभएका मान्यज्यूहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासंघ तथा यो 32औं विश्व आदिवासी मूल समारोह संयोजकको तर्फबाट, आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत, सम्मान, शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी विश्व आदिवासी दिवसको 32औं संस्करण मनाउन एकै स्थानमा भेला भएका छौँ। यो केवल उत्सवको दिन मात्र होइनन्, आदिवासी जनजातिको इतिहास, पहिचान, संस्कृति, भाषा, ज्ञान, सभ्यता, आत्मसम्मान र अधिकारप्रतिको हाम्रो साझा प्रतिबद्धतालाई पुनः दृढ बनाउने ऐतिहासिक अवसर पनि हो। आज हामी विश्व आदिवासी दिवसको 32औं संस्करण मनाउने एकै स्थानमा भेला भएका छौँ। यो केवल उत्सवको दिन मात्र होइनन्, आदिवासी जनजातिहरूको इतिहास र भाषा संस्कृतिलाई र यो ऐतिहासिक अवसर पनि हो। यस वर्षको अन्तर्राष्ट्रिय नारा आदिवासी प्रसुतिकर्मीहरूको सम्मान, जीवन र स्वास्थ्यको संरक्षणले आदिवासी समुदायका परम्परागत दाई आमाहरूले पुस्तौँदेखि मातृ तथा शिशु स्वास्थ्य, जीवनको सुरक्षा, परम्परागत चिकित्सा ज्ञान र समुदायको सामाजिक उत्तरदायित्व पुर्याउँदै आएको अतुलनीय योगदानलाई सम्मान गर्दछ। उनीहरूको केवल स्वास्थ्यकर्मी मात्र होइनन्, उनीहरू हाम्रो ज्ञान, परम्परा, संस्कृति र जीवन दर्शनका जीवित संवाहक हुन्। उनीहरूले ज्ञानको संरक्षण, सम्मान र पुस्तान्तरण आजको आवश्यकता हो। साथै आजकै दिन आदिवासी जनजातिका संवैधानिक, राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक तथा सामूहिक अधिकारहरूको प्रभावकारी कार्यान्वयनको लागि राज्य र सम्पूर्ण सरोकारहरूको पूर्ण प्रतिबद्धता जनाउने अवसर पनि हो। यस अवसरमा म नेपाल सरकारलाई आदिवासी जनजातिहरूका केही सरोकारका विषयहरू पुनः एकपटक स्मरण गराउन चाहन्छु। नेपाल सरकारले संयुक्त राष्ट्र सङ्घको आदिवासी जनजातीय अधिकार सम्बन्धी घोषणा युएनड्रिपमा हस्ताक्षर गरेको तथा अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO कन्भेन्सन 169लाई अनुमोदन गरेको 19 वर्ष बितिसकेको छ। त्यसै गरी सर्वोच्च अदालतले समेत यी अन्तर्राष्ट्रिय दायित्व अनुरूप आवश्यक कानुन निर्माण गर्न सरकारलाई आदेश दिइसकेको छ। यद्यपि सरकारले अझै यसतर्फ पर्याप्त ध्यान दिन सकेको छैन। त्यसैले राज्यका अन्तर्राष्ट्रिय दायित्वको रूपमा रहेका यी दस्तावेजहरू घरेलु कानुनको निर्माण तथा विद्यमान कानुनका संशोधन गर्नु आजको आवश्यकता हो। हामी सबै तीव्र विकासको चाहना राख्दछौँ। त्यसका लागि सरकारले नयाँ कानुन तथा नीति निर्माण गर्नुको साथै भौतिक विकासका परियोजनालाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। सरकारको प्रयासलाई सकारात्मक रूपमा लिँदा लिँदै पनि विकासका यी प्रक्रियाबाट आदिवासी जनजाति समुदायमाथि परिरहेको गम्भीर असरको न्यूनीकरण तथा बढ्दो विकास द्वन्द्वको निरूपणको लागि राज्य पक्ष भएका आदिवासी जनजाति सम्बन्धी अन्तर्राष्ट्रिय व्यवस्थाहरूले स्वतन्त्र, अग्रिम र जानकारी सहितको मन्जुरी, फ्री प्रायर इन्फर्म कन्सेन्टको व्यवस्था गरेको छ। त्यसैले सरकारले अघि सारेको तीव्र विकासको नीतिलाई द्वन्द्वरहित दिगो बनाउँदै सफल पार्न तथा आदिवासी जनजाति समुदायमाथि परिरहेको प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्न स्वतन्त्र, अग्रिम र जानकारी सहितको मन्जुरी एफिक लागू गर्ने प्रभावकारी संयन्त्रको विकासको लागि हामी जोड दिन चाहन्छौँ। साथै यस अवसरमा म स्मरण गराउन चाहन्छु कि आदिवासी जनजातिको लागि भूमि, भूक्षेत्र, प्राकृतिक स्रोत, भाषा, संस्कृति, परम्परागत ज्ञान र आत्मनिर्णयको अधिकार केवल विकासको लागि विषय होइनन्। यी हाम्रो अस्तित्व, पहिचान र भविष्यसँग प्रत्यक्ष रूपमा जोडिएका आधारभूत अधिकार हुन्। आदिवासी ज्ञान प्रणालीको संरक्षणले जैविक विविधता, जलवायु न्याय, दिगो विकास र मानव सभ्यताको भविष्यलाई समेत समृद्ध बनाउँछ। हामीले केही महत्त्वपूर्ण उपलब्धि हासिल गरेको भए पनि आदिवासी समुदायले अझै स्वास्थ्य, शिक्षा, रोजगारी, प्रतिनिधित्व, भूमि अधिकार, मातृभाषा, सांस्कृतिक संरक्षण तथा निर्णय प्रक्रियामा समान सहभागिता क्षेत्रका अनेकौं चुनौतीहरू सामना गरिरहेका छन्। विशेष गरी आदिवासी महिला तथा परम्परागत दाइआमाले योगदान अझै पर्याप्त रूपमा राज्यको नीति तथा कार्यक्रममा समेटिन सकेको छैन। त्यसैले आजको यस ऐतिहासिक अवसरमा नेपाल सरकार, सबै तहका सरकार, राजनीतिक दल, विकास साझेदार संस्था, नागरिक समाज र अन्तर्राष्ट्रिय समुदायलाई आदिवासी जनजातिहरूको अधिकारको सम्मान, परम्परागत ज्ञान प्रणालीको संरक्षण, सांस्कृतिक रूपमा उपयुक्त स्वास्थ्य सेवाको प्रवर्धन तथा निर्णय प्रक्रियामा आदिवासी जनजातिहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न थप प्रभावकारी सहकार्य गर्न हार्दिक आग्रह गर्दछु। नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय मुलुक हो। यहाँका आदिवासी जनजातिहरूको विविधता नै नेपालको राष्ट्रिय सम्पदा हो। यस विविधताको संरक्षण र सम्मानबाट मात्रै समावेशी लोकतन्त्र, न्याय, राष्ट्रिय एकता र दिगो शान्ति सुदृढ हुन सक्छ। यस राष्ट्रिय समारोहलाई सफल बनाउन योगदान पुर्याउनु हुने सम्पूर्ण मूल आयोजक सदस्य संस्था, विकास साझेदार, स्वयंसेवक, कलाकार, सांस्कृतिक समूह, सञ्चार माध्यम तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावप्रति हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा 32औं विश्व आदिवासी दिवसको यस ऐतिहासिक अवसरमा हामीले सबै आदिवासी जनजातिहरूको अधिकार, गरिमा, भाषा, संस्कृति, ज्ञान प्रणाली तथा मातृभूमिप्रतिको सम्मानलाई अझ सुदृढ बनाउने सामूहिक सङ्कल्प गरौँ। आदिवासी महिला परम्परागत प्रस्तुति तथा भावी पुस्ताको उज्जवल भविष्य सुनिश्चित गर्ने दिशामा एकताबद्ध भएर अगाडि बढौँ भन्दै 32औं विश्व आदिवासी दिवसको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै, हामी आदिवासीहरू प्राकृतिक पुजारी हुन् र प्रकृतिसँग नै हाम्रो अन्य तपाईँको सम्बन्ध हुन्छ। आज यो बर्खाको बिचमा हामीले, म यहाँहरूलाई जानकारी गराउनै पर्छ, हामीले अलिकति आदिवासी जनजातिहरूको प्राकृतिक तपाईँको यो परम्परागत ज्ञान सिप प्रयोग गरेर यो मौसमलाई अलिकति हाम्रो अनुकूल बनाउन सफल भएको पनि म यहाँलाई अनुरोध गर्दै यो आजको यो भव्य समारोहमा उपस्थित
हटेर भने डटेर अगाडि बढौँ। हामी किन पछाडि, किन झोले गोले बन्ने, किन सुसारे फुसारे बन्ने, अब एक हुनुपर्छ, हामीले पनि राज्य सत्ता लिनुपर्छ भन्ने यो गीतले भन्छ। हामी समाजको आह्वानमा यही छ। बाँकी गीतबाट हस्त ट्र्याक ओपन गरिदिनु होला। धन्यवाद।
बोरेका रहेछ भयो हेर्नु त।
नमस्ते, म सुनिता घले। हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।